नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले तपाईँहरूको बीचमा यदि तपाईँको घर परिवारमा कोही व्यक्ति रक्सीको अम्बली हुनुहुन्छ र रक्सीको अम्बली भएकै कारण तपाईँ समस्यामा हुनुहुन्छ यदि भने उहाँको रक्सी छुटाउनका लागि सहयोग गर्ने एउटा तन्त्र विधिको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, आजभन्दा अगाडि पनि मैले एउटा रक्सीको अम्बलीहरूलाई रक्सी छुटाउनका लागि के गर्ने भन्ने बारेमा एउटा जानकारी प्रस्तुत गरेको थिएँ। त्यसमा चाहिँ तपाईँले कुनै पनि चिज चाहिँ उहाँलाई खुवाउनु पर्ने खालको थियो र जो व्यक्तिहरूले यो प्रयोग गर्नुभयो नि त्यसमा चाहिँ जो व्यक्तिले आफैले पनि हुन्छ नि, आफ्नै मनोज्ञानले पनि होइन अब त म रक्सी छोड्छु भनेका व्यक्तिहरूले चाहिँ एक दुईजनाले मेरो नजिकमा मैले प्रयोग गराउँदा पनि एक दुईजनाले रक्सी छोडेको चाहिँ पाएँ मैले, हैन। तर अधिकतरलाई चाहिँ एउटा कस्तो समस्या देखियो भन्दा जो व्यक्ति रक्सीको अम्बली छ नि हो त्यो व्यक्तिलाई चाहिँ त्यो प्रयोग गराउँदाखेरि चाहिँ त्यो व्यक्तिले नखाइदिने र फलत उनीहरूलाई चाहिँ रक्सी छुटाउन नसक्ने समस्या देखिएको कारणले गर्दा आजको यो बसाइमा चाहिँ तपाईँले कुनै पनि चिज नखुवाइकन चाहिँ रक्सी छुटाउनका लागि के गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यो एउटा तन्त्र विधि हो। तन्त्र विधिमा चाहिँ तपाईँले कुनै पनि विधि जुन बताइन्छ नि सो विधि तलमाथि पार्नु हुँदैन। तपाईँले चाहिँ आफ्नो अनुकूलता हेरेर, तपाईँले आफ्नो अनुकूलता विचार गरेर गर्नुभयो यदि भने तन्त्र विधि अन्तर्गतका कुनै पनि चिजबिज र वस्तुले काम गर्दैनन्। तन्त्रलाई काम गर्नका लागि विशेष परिस्थिति चाहिन्छ, विशेष स्थिति चाहिन्छ, जुन म तपाईँलाई बताइदिन्छु र तपाईँले मैले बताएको चिजलाई चाहिँ हुबहु नै प्रयोग गर्नुपर्छ। चाहे तपाईँले कोही कुनै वशीकरणकै चाहिँ विधिहरू किन नहुनु मैले बताएको, चाहे तपाईँको चाहिँ कुनै पनि विधि किन नहोस्, त्यसमा मैले बताएको विधिभन्दा तलमाथि पर्यो यदि भने चाहिँ कुनैले पनि काम गर्दैन। किनकि तन्त्र विधि भनेको तपाईँको विशेष व्यवस्था हो, जुन चाहिँ तपाईँको त्यसको चाहिँ आफ्नै मर्यादा हुन्छ र हामीले चाहिँ सो मर्यादालाई ख्याल गरेर काम लिनुपर्ने हुन्छ। अब मान्नुहोस् तपाईँको घर परिवारमा कोही व्यक्ति रक्सीको अम्बली हुनुहुन्छ, तपाईँले आजभन्दा अगाडि रक्सीको अम्बल उहाँहरूलाई छुटाउन सक्नुभएको छैन यदि भने चाहिँ एकपटक तपाईँले अवश्य पनि यो विधिको प्रयोग गर्नुहोस्। यो विधि प्रयोग गर्ने बेलामा जति बेला तपाईँले यो विधि प्रयोग गर्दै हुनुहुन्छ नि त्यति बेला चाहिँ तपाईँको सूर्य स्वर अर्थात् तपाईँको सूर्य नाडी अनिवार्य चलेको हुनुपर्छ। तपाईँले सूर्य नाडी चलेको बेलामा प्रयोग गर्नुपर्छ। र सूर्य स्वर अर्थात् सूर्य नाडी के हो भन्ने बारेमा चाहिँ तपाईँले स्वरतन्त्रसँग सम्बन्धित, शिरोदय ज्ञानसँग सम्बन्धित जति पनि मैले भिडियो हालेको छु सो भिडियोलाई हेरेर पनि तपाईँले त्यहाँबाट सूर्योदय ज्ञान अन्तर्गतका भिडियोहरूबाट चाहिँ तपाईँले आफ्नो स्वरसँग सम्बन्धित ज्ञान अर्थात् नाडीसँग सम्बन्धित ज्ञान लिन सक्नुहुन्छ। जब तपाईँले यो विधि गर्नुहुन्छ त्यति बेला तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा सूर्य नाडी चलेको हुनुपर्छ। जब चाहिँ तपाईँको घरको व्यक्ति, जो व्यक्ति रक्सीको अम्बली हुनुहुन्छ उहाँले रक्सी खाएर आउनुहुन्छ नि, जब यो प्रयोग चाहिँ तपाईँले मङ्गलबारको राति गर्नुपर्ने हुन्छ र तपाईँले मङ्गलबारको दिन बिहान चाहिँ तपाईँको घरको व्यक्ति जुन अम्बली व्यक्ति जो छ त्यसले चाहिँ जुन रक्सी खान्छ नि, मान्नुहोस् कसैले लोकल खान्छन् कसैले बजारको खान्छन् होइन। लोकल खानुहुन्छ यदि लोकलमा आदत छ, लोकलको अम्बली हुनुहुन्छ भने तपाईँले अलिकति लोकल रक्सी खोजेर ल्याउनुहोस्, मङ्गलबारकै दिन लिएर आउनुहोस्, दिउँसो ल्याएर राख्नुहोस्। र बजारको खानुहुन्छ यदि भने बजारको जुनसुकै नामको खाए पनि बजारको भएदेखि चाहिँ तपाईँले जुन ल्याए पनि बजारबाट एउटा लिएर आउनुहोस् र त्यस पछाडि त्यो लिएर आउनुहोस्, तिनवटा दुना चाहिँ तयार पारेर राख्नुहोस्, अलिकति दही लिएर आउनुहोस्। जब तपाईँको घरको व्यक्ति अम्बली व्यक्ति, जब तपाईँको घरको अम्बली व्यक्ति चाहिँ रक्सी खाएर आउनुहुन्छ, जब चाहिँ तपाईँको घरको अम्बली व्यक्ति सुत्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँले अब आफ्नो पहिला नाडी परीक्षण गर्नुहोस्। तपाईँको औँला यसरी राख्नुहोस् गरेर श्वास फेर्नुहोस्। यसरी सास फेर्दाखेरि तपाईँको दाहिनेपट्टिको नाकको पुवालबाट चाहिँ अधिक सास चलिराखेको छ यदि भने चाहिँ तपाईँले त्यही मौका छोपेर यो विधिको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो एउटा दुनामा तिनवटा दुना ल्याउनु भएको छ भने तपाईँले त्यो मध्येको तिनटै दुनामा पहिला रक्सी हाल्नुहोस्। रक्सी हालिसके पछाडि त्यसमा चाहिँ तपाईँले दही पनि मिसाइदिनुहोस्। र जब चाहिँ तपाईँको त्यो अम्बली व्यक्ति सुत्नुहुन्छ त्यति बेला चाहिँ उहाँको टाउकोमा चाहिँ लगेर तपाईँले चाहिँ नि घडीको चाहिँ सुई जुन जुन दिशामा घुम्छ सोही दिशाबाट चाहिँ तपाईँले 5 पटकका दरले तिनटै बोताहरू, तिनटै दुनो चाहिँ तपाईँले टाउकोमा घुमाउनुहोस् र बाहिर निकालेर राख्नुहोस्। जुन दुनो प्रयोग गरिन्छ त्यो चाहिँ अनिवार्य सालको हुनुपर्छ, है। त्यो तपाईले चाहिँ टाउकोमा चाहिँ घडीको सुई जुन दिशामा घुम्छ सोही दिशामा चाहिँ घुमाएर तपाईले बाहिर निकालेर राख्नुहोस्। र त्यस पछाडि चाहिँ तपाईले एउटा दुनो जुन छ त्यो दुनो चाहिँ तपाईले लगेर यस्तो ठाउँमा लगेर फालिदिनुहोस् जुन चाहिँ तपाईको एकदमै फोहोर पानी क्या, एकदमै फोहोर पानी बग्छ, जहाँ चाहिँ एकदम फोहोर पानी जमेको छ त्यो स्थानमा लगेर राखिदिनुहोस्। तर पोखाउने होइन है, नपोखाइकन त्यत्तिकै लगेर राखिदिनुहोस्। अनि अर्को एउटा दुनो जुन छ त्यो दुनोलाई चाहिँ तपाईले यस्तो स्थानमा लगेर राखिदिनुहोस्, त्यो चाहिँ तपाईको कुनै चाहिँ चौबाटो होस् अथवा दोबाटो होस् त्यस्तो ठाउँमा लगेर राखिदिनुहोस्। र अर्को दुनो जुन छ नि त्यो दुनोलाई चाहिँ तपाईले ट्याक्क दुई बाटा भएको ठाउँमा लिएर जानुहोस् र त्यसलाई चाहिँ खन्नुहोस् तपाईले, हैन, त्यो दुई बाटा भएको ठाउँमा खन्नुहोस्, दो बाटोमा जानुहोस् र चाहिँ तपाईले त्यसलाई चाहिँ खन्नुहोस्। खनेर त्यहाँनिर चाहिँ खाल्टो बनाउनुहोस्। त्यो खाल्टो बनाएर चाहिँ त्यो दुनो चाहिँ तपाईले त्यो रक्सी र दही मिसाएको चाहिँ नि जुन दुनो छ त्यसलाई चाहिँ माटोभित्र राखिदिनुहोस् र त्यो माथि चाहिँ तपाईले माटोले पुरिदिनुहोस्। र त्यो माटोले पुरिसके पछाडि चाहिँ तपाईले त्यति बेला त्यसमा चाहिँ दुईटा काँटी लिएर जानुपर्छ। जुन काँटी लगेर चाहिँ तपाईले त्यो जुन ठाउँमा चाहिँ दुनोलाई चाहिँ पुर्नु भएको छ नि त्यो माथिबाट तपाईले काँटी ठोकिदिनुहोस्, हैन, दुईटै काँटी ठोकिदिनुहोस्। र दुईटा काँटी ठोकिदिँदाखेरि चाहिँ तपाईले यो चिज यो मैले चाहिँ नि यसरी लिएर आएको छु, यो चिज चाहिँ मैले यहीँ राखेको छु, तिमी चाहिँ मेरो घरमा कहिल्यै पनि नआउनु भनेर चाहिँ तपाईले त्यहाँनिर किला ठोकेर चाहिँ छोडिदिनुहोस् त्यो, है। र तपाईँ आफ्नो घरमा फर्किएर आउनुहोस् र तपाईँ हात खुट्टा धोएर तपाईँ चाहिँ नि सुत्नुहोस्, है। र तपाईले यो उपाय चाहिँ एकदम एडिक्ट व्यक्तिका लागि तपाईले 3 पटक अनिवार्य गर्नुपर्छ। 3 पटक गर्नुभयो भने चाहिँ यसले चाहिँ नि फल दिन्छ। र नर्मल्ली व्यक्तिका लागि चाहिँ यो तपाईले एक पटक मात्रै काम गरिदिँदा पनि यसले चाहिँ त्यो व्यक्तिको रक्सी खाने मन जुन हुन्छ नि त्यो मनलाई चाहिँ उचाट गरिदिन्छ। तर यहाँनिर अत्यन्तै अनिवार्य चिज भनेको चाहिँ तपाईको नाकको दाहिनेपट्टिको पुवालबाट सास चलेको बेला हुनुपर्छ, अन्यथा यसले कुनै पनि काम गर्दैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।